दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राजनीतिक दलहरू बाचापत्र तयारीमा व्यस्त छन्। दर्शकवृन्द, सबै पार्टीहरू चुनावी प्रतिबद्धता, चुनावी घोषणापत्र, चुनावी बाचापत्र आफ्ना भाषाहरू आफ्नै तरिकाले शब्द चयन गरिरहेका छन्। मुख्य कुरा हो उनीहरूले के प्रतिबद्धता व्यक्त गर्लान्, यो सबैभन्दा महत्त्वपूर्ण विषय हो। जबसम्म सार्वजनिक हुँदैनन् चुनावी प्रतिबद्धता पत्रहरू तबसम्म कुनै विश्लेषण गर्न सकिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा बाचापत्र तयारीमा लागेको छ। सम्भवतः फागुनको पहिलो साता राष्ट्रिय स्वतन्त्र पार्टीले बाचापत्र सार्वजनिक गर्ने तयारी गर्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र पूर्वानुमान गर्न सकिन्छ दर्शकवृन्द, भ्रष्टाचार विरुद्ध सशक्त प्रतिबद्धता हुनेछ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट। सरकार निर्माण गरेको एक महिनाभित्र 100वटा कामहरू गरेर जनतालाई अनुभूति गराउने प्रतिबद्धता राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैछ। घोषणापत्र, प्रतिबद्धता पत्र, बाचापत्र भनेको सम्बन्धित पार्टीहरूको रोडम्याप हो। चुनावमा विजयी भइसकेपछि र सरकार निर्माण गरिसकेपछि त्यो पार्टीले के कस्ता कामहरू गर्नेछ त्यो मार्गरेखा त्यो घोषणापत्रले निर्देशित गर्छ। विगतकालमा सम्पन्न भएका चुनावहरूमा पार्टीहरूले व्यक्त गरेका प्रतिबद्धताहरू कुनै पनि पार्टीले कार्यान्वयन गरेनन्, जसको कारणबाट जनतामा निराशा उत्पन्न भयो। सबै पार्टीहरूका घोषणापत्रहरूमा प्रतिबद्धता थिए भ्रष्टाचार विरुद्ध छानबिन आयोग गठन गर्ने। 2047 सालदेखि यताका सबै राजनीतिमा जिम्मेवारी सम्हालेका निजामती क्षेत्रका उच्च पदस्थहरू, न्यायालयका उच्च पदस्थहरू लगायत न्यायाधीशहरू, सेना प्रहरी लगायत सबै क्षेत्रका उच्च पदस्थहरूका सम्पत्ति छानबिन गर्नको निम्ति न्यायिक आयोग गठन गर्ने भन्ने प्रतिबद्धता सबै राजनीतिक दलहरूका थिए। तर तीनवटै पार्टीका नेताहरू प्रधानमन्त्री बने। शेरबहादुर पनि बन्नुभयो, प्रचण्ड पनि बन्नुभयो, केपी ओली पनि बन्नुभयो। त तीनवटै पार्टीका नेताहरूले भ्रष्टाचार विरुद्धको थोरै मात्र पनि पदचिन्ह पछ्याउने प्रयास उहाँहरूले गर्नु भएन। अर्थात् चुनावी घोषणापत्रलाई उहाँहरूले रद्दीको टोकरीमा फालिदिनु भयो। प्रचण्डले सरकारको नेतृत्व गरेको बेला, जुन बेला गृहमन्त्रीमा रवि लामिछाने आउनुभयो, पहिलो पटक एक महिना र दोस्रो पटक 4 महिना, जम्मा जम्मी 5 महिना गृहमन्त्रीको जिम्मेवारीमा रवि लामिछानेले काम गर्न पाउँदा बित्तिकै भ्रष्टाचार विरुद्धको आक्रामक कारबाही रवि लामिछानेले देखाएका थिए। उनले पहिलो पटक एक महिना मात्रै भ्रष्टाचार विरुद्धको जग बसालेका थिए। रवि लामिछानेको निर्वाचित सांसद पदै सर्वोच्च अदालतको निर्णयबाट खारेज भयो। नागरिकता प्रकरणमा सर्वोच्च अदालतले गरेको निर्णयले सांसद पद समेत गयो, गृहमन्त्री पद पनि गयो, पुनः निर्वाचन गर्नु पर्यो। पुनः निर्वाचन गर्दा पनि रवि लामिछानेले सर्वाधिक मत प्राप्त गरेर फेरि पनि प्रतिनिधि सभामा उपस्थिति जनाएका थिए। त्यो हामीलाई जानकारी छ, सबैले जानकारी पाएको विषय हो यो। यो विषयमा मैले लामो चर्चा गरिरहनु पर्ने आवश्यकता महसुस गर्दैन अहिलेको परिस्थितिमा। त त्यो एक महिनाको जो कार्यकाल थियो रवि लामिछानेको, उनले भ्रष्टाचार विरुद्धको जग बसालेका थिए। त्यो जगमा टेकेर काम गर्न तत्कालीन नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ गृहमन्त्रीको जिम्मेवारीमा आएपछि उहाँले पनि त्यो जगलाई अझ परिमार्जित गरेर अगाडि बढाउने काम चाहिँ गर्नुभएकै हो। उहाँले पनि भ्रष्टाचार विरुद्धको अडान राम्रोसँग लिनुभयो। गृह मन्त्रालयमा भएका आर्थिक अपचलनका घटनाहरूलाई उहाँले एक एक गरेर पर्दाफास पनि गर्नुभयो, जसको कारणबाट आर्थिक चन्दा, सहयोग, पुरस्कार लगायतका कामहरूमा गृहमन्त्रीले स्वविवेक प्रयोग गरेर खर्च गर्न पाउने जो मनपरी बजेट थियो, त्यो मनपरी बजेट कटौती गरेर उहाँले गृह मन्त्रालयभित्र भएको बडा डरलाग्दो भ्रष्टाचारको एउटा पक्षलाई चाहिँ उजागर गरिदिनु भएको थियो। त्यो सँगसँगै अरू रवि लामिछानेबाट जग बसालिएका भ्रष्टाचार विरुद्धका कामहरूलाई पनि नारायण काजी श्रेष्ठले निरन्तरता दिनुभएको थियो। राम्रै तरिकाले अगाडि बढेको थियो उहाँको पनि। पछि रवि लामिछाने निर्वाचित भएर फेरि आइसकेपछि र समीकरण फेरबदल हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी हुन जाँदा रवि लामिछानेको जिम्मेवारीमा फेरि गृह मन्त्रालय पुग्यो। माओवादी केन्द्र, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीको गठबन्धनबाट सरकार निर्माण भएपछि त्यो सरकार निर्माण हुँदा बित्तिकै रवि लामिछानेले 25वटा फाइलको चर्चा व्यापक रूपमा उठाए। त्यो 25वटा भ्रष्टाचार विरुद्धका फाइलहरू एक एक गरेर खोल्छु भनेर रवि लामिछानेले क्रमिक रूपमा खोल्दै गर्दा केही व्यक्तिहरू कानुनको दायरामा पनि तानिए, कोही जेलै पुगे, कोही हिरासत पुगे, कोही भर्खरै पक्राउ परेका थिए, कोही पक्राउ पर्ने क्रममै थिए। त्यही बीचमा पक्राउ पर्ने क्रममा रहेका नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू भयभीत भए, जसको कारणबाट राजनीतिक समीकरण यस्तो अनौठो तरिकाले परिवर्तन भयो, जसबाट रवि लामिछाने गृहमन्त्री छोड्नुपर्ने बाध्यता भयो। त्यो बाध्यता सँगसँगै रवि लामिछानेलाई अब हामीले जेल नहाल्ने हो भने, रवि लामिछानेलाई राजनीतिबाट समाप्त नगर्ने हो भने यसले हामीहरूलाई समाप्त गर्छ भन्ने बुझाइ नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व पङ्क्तिमा भयो भन्ने कुरा उनीहरूको क्रियाकलापले त देखायो नै। प्रधानमन्त्रीको जिम्मेवारीमा पुगेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक कार्यक्रममै बोलिदिनु भयो, हामी दुई ठुला पार्टीका नेताहरूका विरुद्धमा सबैलाई मुद्दाको घेराबन्दीमा पार्ने जानकारी पाएपछि यो त हुँदैन भनेर हामी मिलेर समीकरण बनाएर दुई ठुला पार्टीको समीकरणको सरकार बनाउने निर्णयमा पुगेका हौँ। यो हामीले सही निर्णय गरेका छौँ। यसले सुशासनको प्रत्याभूति गराउनेछ, आर्थिक सुधारका कार्यक्रमहरू ल्याउनेछ, संविधानमा संशोधन गर्नेछ। यी तीनवटा प्रतिबद्धता सार्वजनिक गरिएका थिए। तथापि 7वटा गोप्य विषयहरू थिए, उहाँहरूका के हुन् ती गोप्य विषयहरू सार्वजनिक हुन पाएनन्। सार्वजनिक नभए पनि उहाँहरूले जे जे कामहरूलाई विशेष प्राथमिकताको साथ अगाडि बढाउनु भयो त्यो मध्येमा पहिलो काम रवि लामिछानेलाई जेल पुर्याउने र नेपाल विद्युत प्राधिकरणको राजस्व लुटेका लुटेरा व्यापारीहरूलाई राजस्व मिनाह गर्ने, यी दुईटा काम पारदर्शी भएकै हुन्। तत्काल तुरुन्तै पारदर्शी गरिएको थियो। त्यसबाट स्पष्ट रूपमा बुझिएको थियो नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता समीकरणको निम्ति यो एउटा महत्त्वपूर्ण समझदारी हो। त्यसपछि अर्को समझदारी भनेको भ्रष्टाचारीहरूलाई पुरस्कृत गरेर मन्त्री बनाउने। नेपाली काङ्ग्रेसको तर्फबाट नेत्री आरजु देउवा परराष्ट्र मन्त्री बन्नुभयो। उहाँ नक्कली भुटानी शरणार्थी प्रकरणमा तानिँदै हुनुहुन्थ्यो, कैलाली टिकापुरको जग्गा प्रकरणमा तानिँदै हुनुहुन्थ्यो, जनकपुरको जग्गा प्रकरणमा तानिँदै हुनुहुन्थ्यो। उहाँ विभिन्न भ्रष्टाचारका काण्डहरूमा तानिने क्रम जारी थियो। सिआइबीले उहाँलाई पक्राउ गर्ने तयारी गरिसकेको थियो। उता केपी शर्मा ओलीको गिरिबन्धु टी स्टेट प्रकरणको भ्रष्टाचारको फाइल पनि लगभग खुल्ने तयारीमा थियो, खोलिसकेको छु, कारबाही प्रक्रिया अगाडि बढाउन मात्र बाँकी छ। रवि लामिछानेले संसदको रोस्ट्रममा उभिएर गिरिबन्धु टी स्टेट प्रकरणलाई पनि खुलासा गरेका थिए। यसबाट स्वाभाविक रूपमा नेपाली काङ्ग्रेसको नेतृत्व र नेकपा एमालेको नेतृत्व तरङ्गित बन्नु, भयभीत हुनु, अब जेल यात्राको हाम्रो समय आयो भन्ने सोच पलाउनु स्वाभाविक हो, जसको कारणले गर्दा उहाँहरूले सत्ता समीकरण फेर्ने निर्णय लिनुभयो। अब जेल यात्रा गर्ने अथवा आफूहरूलाई जेल हाल्न खोज्नेलाई नै जेल हाल्ने, स्वाभाविक हो, राजनीतिमा यो खालको प्रतिस्पर्धा आउँछ। तर भयो के त भनेपछि भ्रष्टाचारीहरूलाई जेल हाल्न खोजेको रवि लामिछानेलाई नक्कली मुद्दाको सिर्जना गरेर जेल हाल्ने काम गरियो। त्यसको परिणाम के भयो मैले बारम्बार चर्चा गरिरहेको छु दर्शकवृन्द। यदि रवि लामिछाने जेल नपरेको भए, रवि लामिछानेका विरुद्धमा नक्कली मुद्दाहरूको घेराबन्दी नलगाइएको भए नेपाली जनताले देश अब भ्रष्टाचारको दलदलमा भासियो भन्ने बुझ्ने थिएनन्। सबै राजनीतिक दलका नेताहरूका सन्तानहरूले विलासितापूर्ण जीवन बिताउने, अपारदर्शी विलासितापूर्ण जीवन देखा पर्ने थिएन पक्कै पनि। मैले पहिले पनि धेरै पटक चर्चा गरेको छु, नेताहरूका छोरा छोरी, बुहारी, नाति नातिना, कसैका विवाहका कार्यक्रम, कसैका जन्मोत्सवका कार्यक्रम, कसैका विदेश भ्रमणका कार्यक्रम, यस्ता यस्ता खालका कार्यक्रमहरूमा देखिएका जो विलासितापूर्ण जीवन हो त्यसले जनतालाई आक्रान्त बनाइरहेको थियो। कम्युनिस्ट आवरणका नेताहरूका सन्तानहरूको विलासितापूर्ण जीवनको आर्थिक स्रोत के हो? कहाँबाट बन्दोबस्त भयो त्यो आर्थिक स्रोत? यो स्वयं नेताहरूले खोजी गर्नुपर्ने थियो। नेताहरूले खोजी नगर्नु उहाँहरूको कमजोरी हो, उहाँहरूको गल्ती हो, उहाँहरूको राजनीतिक चिन्तनमा देखिएको विचलन हो। त्यो विचलनको परिणामले यस्ता खालका गतिविधिहरूतर्फ दृष्टि पुग्दैन। आफ्ना छोराछोरीले के गरिरहेका छन्, आफ्ना नाति नातिनाहरूले के गरिरहेका छन्, आफ्ना आसेपासेहरूले के गरिरहेका छन्, त्यो देखिएन। न प्रचण्डले देख्नुभयो, न केपी ओलीले देख्नुभयो। केपी ओली निसन्तान हुनुहुन्छ, उहाँका छोराछोरी छैनन्, तर उहाँका आसेपासे जति छन् उनीहरूको भड्किलो जीवनशैलीले स्पष्ट गरिरहेको थियो। कहाँबाट आयो त त्यो जीवनशैली? प्रश्न त उठ्थ्यो नि त। जनताले प्रश्न उठाइरहेका थिए, सञ्चारकर्मीहरूले प्रश्न उठाइरहेका थिए, जेनजीहरूले प्रश्न उठाइरहेका थिए, जेनजीहरूले खबरदारी गरिरहेका थिए, तर त्यो कतैतिर पनि नेताहरूको न आँखा खुले न कानले सुने, देखिएन कतै पनि उहाँहरूले देख्नुभयो। मैले हिजो सुन्दै थिएँ नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले बोल्नुभएका शब्दहरू म दर्शकवृन्दहरूलाई सुनाउँछु पहिले।
म तपाईँ पत्रकारहरूले पनि चाहिँ अब कस्तो समाचार बाँड्दा चाहिँ दुई चार पैसा पाइन्छ भनेर त्यता लाग्ने होइन। कस्तो समाचार गर्दा राष्ट्रको हित हुन्छ, जनताको हित हुन्छ भन्ने कुरालाई ध्यान दिइदिनु होला। तपाईहरुले अब चाहिँ स्टन्टबाजहरूको प्रचार गरेपछि धेरै हुन्छ भन् ठानिदिनु भने देश फेरि पनि अप्ठ्यारोमा छ।
उहाँले यी बोलेका शब्दहरू कति अपाच्य लागे तपाईँहरूलाई दर्शकवृन्द, सोच्नुहोस् तपाईँहरू। स्टन्टबाजहरूलाई उठाउने काम सञ्चारकर्मीहरूले नगर्नुहोस्, यो देश बर्बादीको खाडलतिर गइसकेको छ, देश ठुलो समस्यामा पर्नेछ। प्रचण्डजीले बोलेको यो शब्द कति शोभनीय शब्द छ यो। कहाँ पुर्याउनु भयो प्रचण्डजीले देशलाई पहिले? कसको कारणले देश आजको अवस्थामा पुग्यो? मैले केही दिन अगाडि फेसबुकमा यही विषयलाई समेटेर स्ट्याटस राखेको थिएँ। त्यसमा माओवादी कित्ताका केही साथीहरूले चित्त दुखाउनु भयो। मसँग चित्त दुखाउने भन्दा म खबरदारी के गर्न चाहन्छु भने साथीहरूलाई प्रचण्डजीलाई नाङ्गो बादशाह नबनाउनुहोस्। प्रचण्डलाई प्रचण्डको रूपमा तपाईँहरूले विकसित गराउन चाहेको भए प्रचण्डले यो देशको काँचुली फेर्ने थिए। प्रचण्डलाई खबरदारी गरिएको भए प्रचण्ड आजको अवस्थामा पुग्ने थिएनन्। प्रचण्ड साधारण जीवनशैलीबाट राजनीतिमा विकसित हुँदै आएको व्यक्तित्व हो। त्यसै प्रचण्डले सशस्त्र युद्धको थालनी गरेको थिएन। निश्चित रूपमा केही रूपान्तरणको निम्ति, केही राजनीतिक परिवर्तनको निम्ति, समाज परिवर्तनको निम्ति, केही आर्थिक रूपान्तरणको निम्ति, समाजमा व्याप्त सबै खालका विभेदहरूको अन्त्यको निम्ति जनयुद्धको सुरुवात त यसैको निम्ति भएको थियो, राष्ट्रियताको सम्वर्धनको निम्ति, राष्ट्रिय स्वाधीनताको निम्ति। तर माओवादी युद्ध शान्ति प्रक्रियामा रूपान्तरित भइसकेपछि कहाँ गयो त्यो माओवादी जनयुद्धको प्रतिबद्धता? ती सबै रद्दीको टोकरीमा फालिए र माओवादीलाई एमालेकरण गर्ने, एमालेलाई काङ्ग्रेसीकरण गर्ने, काङ्ग्रेसलाई पञ्चायतीकरण गर्ने यो अभियान यस्तो रफ्तारका साथ अगाडि बढ्यो। सबै पार्टीका कार्यकर्ताहरूले आफ्नो पार्टीका नेताहरूलाई खबरदारी गर्ने काम गरिदिएको भए, नेताहरूलाई खोपीको देवता बनाउने काम नगरिएको भए, नेताहरूलाई नाङ्गो बादशाहको रूपमा उपस्थित गराउने काम नगरिएको भए निश्चित रूपमा देशले काँचुली फेर्थ्यो। यो विश्वास गर्न सकिन्छ। आज प्रचण्डले भ्रष्टाचारको विरोध गर्नेहरूलाई स्टन्टबाजको आरोप लगाउने र ती स्टन्टबाजहरूको पक्षमा नबोल नलेख भनेर सञ्चारकर्मीहरूलाई हप्काउने, यदि लेख्ने बोल्ने काम गर्यो भने देश सकियो, अब बर्बाद भयो भनेर अझ भय र त्रासको वातावरण सिर्जना गर्न खोज्ने प्रचण्डलाई लज्जानुभूति हुनुपर्छ। प्रचण्डले सबभन्दा पहिले देशलाई कहाँ पुर्याएँ मैले, यो कुराको लेखाजोखा गर्न जरुरी छ। कहाँ गयो त्यो जनयुद्धकालीन माओवादी शक्ति? त्यो शक्ति कति टुक्रामा विभाजित भयो? किन यसरी विभाजित हुन पुग्यो त्यो शक्ति? आज प्रचण्ड स्वयंले माओवाद किन छोड्नु पर्यो? के को लागि त्यो 17,000 को रगत बगाइएको थियो? माओवाद छोड्नै थियो भने माओवादको नाममा त्यो 17,000 को रगत किन बगाइयो? आज त्यही माओवादले परिकल्पना गरेका केही विषयहरूलाई, खास गरेर भ्रष्टाचारको विरोध के छ, रवि र बालेनले जो लोकप्रियता प्राप्त गरेका छन् त्यसैलाई स्टन्टबाज भनिएको कसले बुझ्दैन र? बुझिएको छ। केही बिचौलियाहरूले बोलेको शब्द हो यो। आज प्रचण्डले त्यही शब्दलाई सापटी लिएर बोल्दै हुनुहुन्छ। उहाँलाई अलिकति मात्र पनि लज्जाबोध हुनुपर्ने हो। सञ्चारकर्मीहरूले हिजो प्रचण्डको प्रशस्त स्तुति गाएका छन्। स्तुति भनौँ अथवा प्रचण्डले हिंसात्मक गतिविधिमा आफ्ना क्रियाकलापहरू अगाडि बढाइरहँदा पनि ती राजनीतिक कार्यक्रम हुन्, ती राजनीतिक पार्टीले गरेको निर्णयलाई कार्यान्वयन गर्ने क्रममा भएका कारबाहीका घटनाहरू हुन्, ती अपराध कर्म होइनन् भन्ने कोणबाट विश्लेषण गरियो। सञ्चारकर्मीहरूबाट भएकै त हो, हामीले गर्यौँ। केही सञ्चारकर्मीहरू जसले आज प्रचण्डको स्तुतिगान गाउँछन् र प्रचण्डले जसलाई स्टन्टबाज भनेर भनिराख्नु भएको छ, जसलाई औँल्याइराख्नु भएको छ, ती स्टन्टबाजहरूको विरुद्धमा लेख्ने पत्रकारहरूले त्यो बेला प्रचण्डको पनि विरुद्धमा लेख्थे। यो कुरो प्रचण्डले आज बुझ्न जरुरी छ। आज जसलाई स्टन्टबाजको पक्षमा लेख्ने र बोल्ने भनेर प्रचण्डले दुत्कार्दै हुनुहुन्छ, ती सञ्चारकर्मीहरूले हिजो प्रचण्डले जनयुद्ध गर्दै गर्दा प्रचण्डकै पक्षमा लेख्ने र बोल्ने गर्यौँ, त्यो प्रचण्डले बिर्सन हुँदैन। इतिहासको सीमावलोकन गर्न सक्नुपर्छ। इतिहासलाई बिर्सिन खोजियो भनेपछि त्यो राजनीतिक इमान्दारिता मान्न सकिँदैन। त्यसले गर्दा दर्शकबिन, अहिले स्टन्टबाज भनेर भनिए पनि त्यो स्टन्टबाज भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी हो। प्रचण्डजीको शब्दमा स्टन्टबाज होस् अथवा केपी ओलीको शब्दमा बतासे अन्डा होस्, गगन थापाको शब्दमा सहकारी ठग होस्, जो भए पनि यी आम नेपाली जनताले अहिले विश्वास गरेको, आशा गरेको र यो राजनीतिक शक्ति अब सत्तामा पुग्नै पर्छ, सत्तामा पुग्यो भने यसले देशको काँचुली फेर्छ भन्ने जो जनतामा आशा पलाएको छ त्यसले केही न केही सन्देश दिएको छ। यो बुझ्न जरुरी छ। सबभन्दा पहिले यो बुझ्न प्रचण्ड र केपी ओलीजीले बुझ्न जरुरी छ। उहाँहरूले जो प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, उहाँहरूले गरेको प्रतिबद्धतालाई कार्यान्वयन गरिदिएको भए आज रवि र बालेन राजनीतिमा उदाउनु पर्ने थिएन। मैले धेरै पटक चर्चा गरिसकेको छु यो विषयमा। उहाँहरूकै अकर्मण्यताले गर्दा रवि र बालेनहरू राजनीतिक आवरणमा उदाउनु पर्ने भयो। एउटा इन्जिनियर हो, एउटा पत्रकार हो। राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले हेर्ने हो भने धेरैजसो कि त पत्रकारहरूको लामबन्दी छ, कि त इन्जिनियरहरूको लामबन्दी छ, कि कलाकारहरूको लामबन्दी छ। सबै पेसागत क्षेत्रमा लागेका व्यक्तिहरू राजनीतिमा किन हाम फाले? कसको कारणले हाम फाले? स्टन्टबाज त हिजो प्रचण्डजीहरू हुनुहुन्थ्यो। माओवादको आवरणमा के कस्ता स्टन्टबाजी कामहरू गर्नुभयो? फरक्क फर्केर त्यो 40 बुँदे मागपत्रलाई हेरौँ कमरेड प्रचण्ड। त्यो 40 बुँदे मागपत्रमा लेखिएका जति पनि विषयवस्तुहरू छन् ती स्टन्टबाज हुन् कि होइनन्? स्टन्टबाज छन् कि छैनन्? त्यहाँ राष्ट्रियताको सवालमा के के स्टन्टबाजी गर्नुभयो? जनताको जीवनस्तर माथि उठाउने सवालमा के के स्टन्टबाजी गर्नुभयो? जनतालाई हतियार बोकाउँदाखेरि के के स्टन्टबाजी गर्नुभयो? तर ती स्टन्टबाजीहरू आज कहाँ गए? पटक पटक सरकारको नेतृत्व गर्न पुग्दा पनि ती स्टन्टबाजीहरूलाई कार्यान्वयन गर्न सक्नु भएन। तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई आज प्रचण्डजीले स्टन्टबाजी भन्नु आफूमाथि जनताले के आरोप लगाइरहेछन्? अहिलेका रवि र बालेनभन्दा डरलाग्दो स्टन्टबाज त प्रचण्डजी हो नि त। जनयुद्धकालका मागहरूलाई सम्झना गर्ने, जनयुद्धकालका उहाँका क्रियाकलापहरूलाई सम्झना गर्ने हो भने को स्टन्टबाज? त्यसकारण स्टन्टबाजको परिभाषा अलि फराकिलो सोच बनाएर गर्नुपर्छ र त्यसरी फराकिलो सोच बनाएर गरिएको परिभाषाले सबैलाई समेट्न पनि सक्छ, सबैको सम्मान पाउन पनि सक्छ। शान्तिपूर्ण तरिकाले राजनीति गरिरहेका छन् अहिले। प्रतिबद्धता त्यही किसिमको छ। केपी ओलीले राम्रो काम गरेको ठाउँमा रवि लामिछानेले केपी ओलीको पनि त प्रशंसा गरेका छन्। मैले हिजो मात्रै फेरि केपी ओलीको बारेमा रवि लामिछानेले के बोलेका छन् त भनेर मैले यसो हेर्दै जाँदा, किनभने रवि लामिछानेलाई अहिले आरोप आइरहेको छ लिपुलेक, लिम्पियाधुरा र कालापानी बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीको दृष्टिकोण के हो, त्यो दृष्टिकोण स्पष्ट गर भनेर सडकबाट आवाज उठाइरहेका छन् केही पण्डितहरूले। नयाँ जोगीले धेरै खरानी घस्छ भन्छन् नि, त्यो धेरै खरानी घस्न तमतयार भएका राजनीतिक पण्डितहरूले रवि लामिछानेलाई यसरी ललकारेका छन्। रवि लामिछानेले लिपुलेक, लिम्पियाधुरा र कालापानीको बारेमा के बोलेका छन् र केपी ओलीलाई कसरी उनले माथि उठाएका छन्, कति सम्मान दिएका छन्, कति सम्मानित बनाएका छन् केपी ओलीलाई, रवि लामिछानेकै शब्दमा म दर्शकवृन्दहरूलाई सुनाउन चाहन्छु। सुन्नुहोस्।
देशको नक्सामा लिपुलेक, लिम्पियाधुरा, कालापानी समावेश गरी भरि संसदबाट भारत जस्तो देशलाई सत्यमेव जयते पढाउने केपी ओली जस्तो नेताले यो पुस्तामा केपी ओली जति डियरिङ नेता छैनन्।
राम्रो काम गर्ने नेताहरूको विरोधमा त रवि लामिछाने बोलेका छैन नि। केपी ओलीको स्तुतिमा लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको भूभाग हो भनेर संसदबाट पारित गराउने सवालमा केपी ओलीले गरेको काम, त्यसको कसले विरोध गर्यो र? भारतीय नाकाबन्दीका विरुद्धमा केपी ओलीले लिएको अडान कसले विरोध गर्यो र? पेट्रोलियम पदार्थको वैकल्पिक माध्यम खोजेरै छोड्छु, नेपाललाई भारत निर्भर बनाउने पेट्रोलियम पदार्थको सवालमा यो बाध्यात्मक अवस्थाबाट मुक्त गराएरै छोड्छु नेपाल र नेपाली जनतालाई, त्यो बेला केपी ओलीको कसले विरोध गरेको थियो र? विरोध गरेको थिएन नि त। तर केपी ओलीले गरेका गलत कामहरूको जमेर विरोध गर्नुपर्छ, जमेर उहाँलाई खबरदारी गर्नुपर्छ। त्यो जमेर खबरदारी गर्नु नै नाङ्गो बादशाहको नाङ्गोपनलाई जो बच्चाले उजागर गरेको थियो त्यो बच्चाको चरित्र प्रदर्शन हो। त्यसलाई स्टन्टबाज भन्नुहोस्, जेसुकै भन्नुहोस्, प्रचण्डजीले जसले राम्रो काम गर्छ राम्रो कामलाई राम्रो भन्ने, नराम्रो कामलाई नराम्रो भन्नु स्वाभाविक हो। त्यसलाई प्रचण्डजी, केपी ओलीजीले जुनसुकै दुर्वाच्य बोलेर त्यसलाई अपमानित गर्नुहोस्, तर आम नेपाली जनताले तपाईहरूको दुर्वाच्यबाट कति पनि भयभीत हुनुपर्ने अवस्था देखिँदैन। त्यसले गर्दा दर्शकवृन्द, अहिले सबभन्दा महत्त्वपूर्ण पक्ष के हो भने मैले कसैलाई होच्याउन, कसैको विपक्षमा प्रचार गर्न, कसैले पराजय भोगोस्, कसैले विजय हासिल गरोस् भन्ने कोणबाट मैले विश्लेषण गर्न खोजिरहेको छैन। नेपाली जनताको चाहना हो, नेपाली जनताले कसलाई मत दिन खोज्छन्, नेपाली जनताले कसलाई विश्वास गर्छन्, मतदाताहरूले जसलाई विश्वास गर्छन् उसलाई मत दिन्छन्। रवि र बालेनलाई विश्वास गर्छन् कि प्रचण्ड र नारायण काजीहरूलाई विश्वास गर्छन् कि अथवा केपी ओली र ईश्वर पोखरेलहरूलाई विश्वास गर्छन् कि गगन थापा र शेरबहादुर देउवाहरूलाई विश्वास गर्छन्, त्यो जनताको इच्छाको कुरा हो। फागुन 21 गतेपछि यो चर्चा गर्नै पर्ने छैन। त्यसकारण फागुन 21 गतेसम्म आफ्ना कार्यक्रमहरू के छन्, नेपाली कम्युनिस्ट पार्टीको कार्यक्रम के छ अथवा प्रचण्डजीको राजनीतिक कार्यक्रम के छ, निर्वाचित भइसकेपछि सरकार बनाइसकेपछि के छ नेपाली कम्युनिस्ट पार्टीको कार्यक्रम, त्यो सार्वजनिक गर्नुहोस्, जनताको मन जित्नुहोस्। नेकपा एमाले त्यही गर्नुहोस्, जनताको मन जित्नुहोस्। नेपाली काङ्ग्रेसले त्यही गर्नुहोस्, जनताको मन जित्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले यदि जनताको मन जित्न सक्यो भने तपाईहरूले डाहा गरेर भो र, सञ्चारकर्मीहरूलाई गाली गरेर भो र, बालेन शाहलाई बतासे अन्डा भनेर सम्मानित गरेर भो र, केही लाग्दैन। त्यसकारण मेरो अनुरोध के मात्रै हो भने राजनीतिक दलका नेताहरूले एकले अर्कालाई गाली गलोज नगर्नुहोस्, अपमान हुने खालका शब्दहरू नबोल्नुहोस्, सम्मान गर्नुहोस्। जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले कुनै पार्टीका नेताहरूको विरुद्धमा कतै केही बोलेको सुन्नु भएको छ? चुनाव प्रचारका दौरानमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू पनि त खटिएका छन्। विभिन्न जिल्लाहरूमा, विभिन्न निर्वाचन क्षेत्रहरूमा 164 जना उम्मेदवारहरू खटिएका छन्। न नेपाली कम्युनिस्ट पार्टीका नेता प्रचण्डहरूको विरुद्धमा, न केपी ओलीको विरुद्धमा, न शेरबहादुर गगन थापाकै विरुद्धमा, कसैको विरुद्धमा बोलेको सुनिएको छ त? छैन। कसैले कसैलाई स्टन्टबाज भनेको छ त? छैन। कसैले कसैलाई राष्ट्रघात भनेको छ त? छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीको र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू बालेन र रवि लामिछानेको नाम नलिएर चुनावको प्रचारै भइरहेको छैन। उहाँहरूको चुनावको प्रचार गर्नको निम्ति पनि रवि र बालेन, राष्ट्रिय स्वतन्त्र पार्टी, यी नामहरू लिनै पर्ने अवस्थामा उहाँहरू पुगिराख्नु भएको छ। यो उहाँहरूकै निम्ति दुर्भाग्यपूर्ण अवस्था हो। यो दुर्भाग्यपूर्ण अवस्थाबाट उहाँहरू माथि उकालिनुपर्छ। जहाँसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावी बाचापत्र जो तयार गर्दैछ, त्यो चुनावी बाचापत्रमा पहिलो प्रतिबद्धता छ उनीहरूको भ्रष्टाचार विरुद्ध सशक्त कारबाही अभियान, न्यायिक छानबिन आयोग गठन गर्ने, यो प्रतिबद्धता राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमा आउँछ। र त्यो बाचापत्रले यदि जनताको विश्वासको मत प्राप्त गर्न सक्यो र राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार निर्माण गर्ने शक्ति प्राप्त गर्यो, सरकार निर्माण गर्यो भने पहिलो काम राष्ट्रिय स्वतन्त्र पार्टीको त्यही हुनेछ। त्यो काम गर्ने क्रममा अहिले इब्राहिम ट्राउरे भन्ने एकजना सैनिक नेतृत्वबाट राष्ट्रपतिको भूमिकामा बुर्किना फासो भन्ने एउटा देश छ अफ्रिकन मुलुकमा, त्यो बुर्किना फासोमा अहिले राष्ट्रपतिको भूमिकामा हुनुहुन्छ इब्राहिम ट्राउरे। उहाँले भ्रष्टाचारका विरुद्धमा कारबाही अभियान चलाउने क्रममा सबै राजनीतिक पार्टीहरूलाई प्रतिबन्ध लगाइदिनु भएको छ। किनभने सबै राजनीतिक पार्टीका नेताहरू भ्रष्टाचारमा लिप्त भएर लागेका थिए, जसको कारणबाट पार्टीहरूका नेताहरूलाई कारबाही गर्नको निम्ति पार्टीको क्रियाकलापलाई नै बन्द गरिदिनु भएको छ उहाँले। अहिले त्यो बुर्किना फासोका जनताले मुक्त कण्ठले राष्ट्रपतिको कदमको प्रशंसा गरिरहेका छन्। त्यो परिस्थिति विकास नहोस् देशभित्र, त्यसको निम्ति सबै पुराना राजनीतिक पार्टीका नेताहरूले पनि हाम्रो देशको विकासको गतिलाई अवरुद्ध गर्ने सबैभन्दा ठुलो दुश्मन शक्ति यदि केही हो भने त्यो भ्रष्टाचार हो। भ्रष्टाचारको विरुद्धमा सबै राजनीतिक दलका नेताहरू आक्रामक बन्नै पर्छ, भ्रष्टाचारीहरूलाई कारवाहीको दायरामा तान्नै पर्छ, भ्रष्टाचारीहरूले देशलाई लुटेर थुपारेको सम्पत्ति राज्यको कब्जामा लिनै पर्छ। जेनजी आन्दोलनका क्रममा नेताहरूका कोठा कोठामा जलेका ती नोटका बन्डलहरू सम्झनुस् त, कोठा भरिभरि नोटका बन्डल, नेपाल राष्ट्र ब्याङ्कमा थुप्रिनु पर्ने नोटका बिटाहरू नेताहरूका कोठाभित्र थुप्रिएपछि देशको विकास अगाडि बढ्छ? अनि स्टन्टबाज भनेर अरूलाई भन्ने, आफूहरूले सरकारको नेतृत्व गर्ने बेलामा सत्कर्म गर्न नसक्ने, जनताले अपेक्षा गरे अनुसारको काम गर्न नसक्ने, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, बिचौलियाहरूको स्वार्थमा काम गर्ने, अनि आज अरूलाई स्टन्टबाजको आरोप लगाएर हुन्छ? त्यसकारण सबै राजनीतिक दलका नेताहरूले आफ्ना आफ्ना कमजोरीहरू स्वीकार गरौँ। चुनावपछि धेरै नेताहरू जेल यात्राको तयारी गर्नुपर्ने अवस्था हुनेछ। सबैले आफू आफूलाई चोख्याउने प्रयास गर्नुहोस्। कतै भ्रष्टाचार गर्नुभएको छ भने त्यो भ्रष्टाचारबाट उन्मुक्ति कसरी पाउने त्यसतर्फ सोच्नुहोस्। बाचापत्र तयार हुँदैछन् राजनीतिक पार्टीहरूका। सबैका बाचापत्रहरूले भ्रष्टाचार विरुद्ध कतिको सशक्त कदम, कुन पार्टीको नेतृत्वमा सरकार बन्यो भने कुन पार्टीले त्यस्तो सशक्त कदम चाल्नेछ, जनताले त्यही हेर्नेछन्, त्यही पार्टीलाई मतदान गर्नेछन्, त्यही पार्टीलाई सरकारको नेतृत्वमा पुर्याउनेछन्। सबै राजनीतिक दलका नेताहरूले यो विषयमा स्पष्ट हुन जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।